हेलो गाइस, नमस्कार यहाँहरू सबैजनालाई। म आज चाहिँ यो वागमेन देख्नु भएको छ होला। पहिला पहिलाको जमानामा यसरी वागमेन बजाएर मान्छे गर्लफ्रेन्ड भेट्न जान्थे पहिला पहिला। यो चाहिँ तपाईँहरूले देख्नुभयो कि भएन? यो चाहिँ लगभग 45 सालभन्दा अगाडि जन्मेको मान्छेलाई चाहिँ वागमेन भन्ने चिज थाहा छ, किनभने त्यो बेलाको जमानामा यो भाइरल थियो। त्यो बेला जन्मिया मान्छेले 56 57देखि लगभग 67 68सम्म समथिङ वागमेन बजायो होला नि। त्योभन्दा पछाडि मोबाइल आएपछि चाहिँ त्यो वागमेन बजाउनु छोडेको। त्यस्तै लागेर म चाहिँ पुरानो वागमेन राख्या रहेछ भनेर यसो हेरेको त यो रहन्छ के, यो फरक चिज रहेछ। के रहेछ भने एकदमै यो चाहिँ के चिज रहेछ म हेर्दैछु गाइज। यो सुपर चार्जिङ, यो चाहिँ म्याग्नेटिक वायरलेस चार्जिङ होइन, पावर ब्याङ्क रहेछ। यो पावर ब्याङ्क खासमा यसले चाहिँ जादु, एकदमै खतरा जादु देखाउँदो रहेछ। हामी भिडियो बनाउन रहर गर्ने इच्छा भएका मान्छेहरूलाई, भिडियो बनाउने इच्छा भएका मान्छेहरूलाई, आइफोन बोक्ने मान्छेहरूलाई विशेष गरी चार्जर एकदमै नटिक्ने समस्या हुन्छ। एउटा भिडियो बनायो सट्टै चार्ज जान्छ, अनि भिडियो बनाउने दुःख गरेर कहाँ कहाँ गइया हुन्छ, तर त्यो चार्ज सकिन्छ अनि फर्केर घर आउनुपर्ने हुन्छ क्या। कि त अर्को लहर हाल्न पर्यो, त्यसलाई कोच्न पर्यो एकछिन, कि त चार्जमा लगेर राख्न पर्यो। त्योभन्दा मजाले यस्तो दामी म्याग्नेटिकवाला ट्याक्क चप्कायो, चार्ज सिद्धिएको थियो यसमा चप्कायो, अनि यसरी भिडियो खिच्दा हामी चार्ज गर्दा गर्दै पनि भिडियो खिच्न सक्छौँ। यस्तो राम्रो चिज रहेछ, तर मलाई चोर्न मन लाग्छ। यो राति आएर सुटुक्कै चोर्छु होला सायद। यो चाहिँ इन्डिया नेसनल लाइफ इन्सुरेन्स कम्पनीले इन्डिया घुमाउन लग्दाखेरि उहाँ के अरे दार्जिलिङमा हाम्रो भिनाजुको गर्लफ्रेन्डले दिएको गिफ्ट रहेछ यो। यो गर्लफ्रेन्डले दिएको गिफ्ट अब सालीलाई काम लाग्छ, बुझिराख्नु होला। म चोर पनि हो यो किसिमको, यो चोर्ने तयारीमा छु म। यो चाहिँ यस्तो राम्रो, कि त मलाई कसैले गिफ्ट दिनु होइन भने मैले चोर्छु आज जसरी भए नि, कि त गिफ्ट दिनु पऱ्यो मलाई। यो गिफ्ट दिने, यो चार्जर, यो पावर ब्याङ्क गिफ्ट दिने गर्लफ्रेन्ड पनि देखाउँछु म, हजुरहरूको माग हुनपर्छ त्यसमा। ल यस्तो चाहिँ कसैले छ भने, कसैसँग छ अथवा कतै कुनै पसलमा छ भने मलाई गिफ्ट मात्रै होइन, म पैसा पठाइदिन्छु, क्युआर गरेर मलाई तुरन्त डेलिभरी गरेर पठाइदिइहाल्नु, मलाई पनि चाहिएको छ यो। होइन भने म चोर्छु यो, मलाई मुद्दा लाग्छ भोलि, त्यसको जिम्मा तपाईँले लिनुपर्छ ल।